नमस्ते सबैजनालाई। सुन्दाखेरि यो कुरा नराम्रो लाग्न सक्छ, तर यो कुरा सत्य हो जस्तो मलाई चाहिँ लाग्छ। अघि हामी बाटोमा हिँडिराख्दाखेरि चार पाँचवटा बाइक चाहिँ अनियन्त्रित रूपमा आएर चाहिँ एकजना लेडिज र उसँग हिँड्दै गरेको भाइलाई चाहिँ हानेर गयो। कारणवश त्यति धेरै चोटपटक त भएन, तर यति धेरै अनियन्त्रित रूपमा चलाइरहेको थियो कि उनीहरूले हेलमेट पनि लगाएको थिएन कतिजनाले, र कतिजनाले चाहिँ त्यो बाइकहरू यति फास्टमा स्पिडमा चलाइरहेको थियो, लागु पदार्थ पनि गरिरहेको थियो मलाई लाग्छ, किनभने उनीहरूको त्यस्तै तरिकाले आइरहेको थियो र हानेर गयो। जहाँ हान्यो त्यो जेब्रा क्रसिङ थियो, त्योभन्दा अलिकति तलपट्टि पुलिसको बिट थियो, जहाँ चाहिँ के भयो त अहिले त्यहाँ छैन। मान्छेहरूले धेरै प्रकारले चाहिँ गाडी उइँ उइँ कुदाउने गरिरहेको छ। एक्सिडेन्ट हुन्छ, यसरी एक्सिडेन्ट हुन्छ। बाटो बाटोमा लुटपाट गर्यो भने कसलाई फोन गर्ने त? छैन पुलिस। मलाई चाहिँ पुलिसको धेरै, यो पुलिसले चाहिँ नेपालमा एकदम धेरै पुलिस प्रशासनले चाहिँ भूमिका खेलेको छ। सबै पुलिस एउटै हुँदैन। त्यो पुलिसले जसले चाहिँ बन्दुक चलाउनु भयो उहाँलाई सजाय दिनुपर्ने, उहाँले सजाय पाएको छैन अझैसम्म पनि। उहाँलाई सजाय दिनुपर्ने, उहाँले चाहिँ सजाय नपाएर पुलिस प्रशासन, होल पुलिस प्रशासनले पायो। तपाईँ एउटा चोर हुनुहुन्छ भने पुरा नेपालै चोर हुन्छ त? हुँदैन नि है। त्यसरी नै हाम्रो जेनजी पुस्ताहरूले चाहिँ अथवा जेनजीले चाहिँ, जेनजी भनौँ या नभनौँ, अरू मान्छे थपेर चाहिँ उनीहरूले चाहिँ सबै पुलिस प्रशासनले चाहिँ के गरिदियो त, आगोलगी गरिदियो, सबैलाई भगाइदियो। अब यसको कार्य सबै भोग्नु पऱ्यो हामीले, हामी जनताले नै भोग्नुपर्छ। तपाईँको दिदीबहिनी हुनसक्छ, तपाईँको दाजुभाइ आमा हुनसक्छ, तरकारी किन्न जाँदै हुनुहुन्छ, कसैले चाहिँ तपाईँको आमाको पर्स चोरेर गइदियो, कसलाई भन्ने? को हुन्छ जिम्मेवार? हरेक रोड रोडमा को हुन्थ्यो? पुलिस हुन्थ्यो। अब छ त? अब पुलिस पनि छैन। सिसी क्यामेरा कमसेकम हेरेर मिल्थ्यो, त्यो पनि सबै टोटफोट गरिदिएको छ, त्यो पनि छैन। अब चाँडोभन्दा चाँडो नयाँ नेपाल बनाउनुपर्छ, नयाँ शासन बनाउनुपर्छ, नयाँ कानुन बनाउनुपर्छ। चाँडोभन्दा चाँडो हरेक कुराको हामीलाई चाहिन्छ। जसले गर्नुभयो, माथिबाट आदेश आएको मानिसलाई चाहिँ हामीले के गर्नु पाएन त, यो केपी शर्मा ओलीलाई हामीले चाहिँ हातमा लिन पाएनौँ। जसले आदेश दिएको उहाँहरूलाई त हामीले लिएर पनि हामीले तपाईँहरूलाई पनि थाहा छ कतिसम्मको रामधुलाई चुटाइ गरिसक्यौँ। र त्यो जुन चाहिँ बन्दुक चलाउनु भयो, नाबालिगलाई मार्नुभयो, उहाँलाई चाहिँ हामीले भेटाएको छैनौँ अझैसम्म पनि। र उहाँको कारणले पुरै पुलिस प्रशासन नै, एउटा ठाउँमा पुलिस प्रशासन छैन। कति चिजहरू चाहिँ जलाएर चाहिँ धेरै नेपाली जुन चाहिँ जनतालाई नै घाटा भएको छ है। किन भन्दाखेरि जसको लागि चाहिँ रोजगार त्यही थियो, घरमा आफ्नो सन्तान पाल्ने नै त्यही ठाउँ थियो, त्यो चिज नभएपछि कसलाई घाटा लाग्छ त? जनतालाई नै घाटा लागिरहेको छ। अहिले झै झगडा हुँदैछ, कसले बचाउँछ त? छैन, होइन? पुरा भाटभटेनी ब्लाङ ब्लुङ जलाइदियो। अब त्यो भित्र काम